नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। नेपालको हालत अहिले सबैतिर लथालिङ्ग र भताभुङ्ग छ। नियम कानुनहरू यति अप्ठ्यारा र झन्झटिला छन् कि तिनको सहज सुधार तत्काल सम्भव देखिँदैन। भएका कानुन सुधार्न पनि झन्डै 3-4 वर्ष लाग्न सक्छ, जुन बेलासम्म जनताको धैर्यता टुटिसकेको हुनेछ। जनताले तत्काल राहतको अपेक्षा गरेका छन् र निकै छिटो रूपान्तरण होस् भन्ने उनीहरूको चाहना हुन्छ। विगतका सरकारहरू आफै लुटेरा बने। नेता र कर्मचारी तन्त्रको मिलोमतोमा देशको ढुकुटी लुटियो र त्यो लुटको कालो धन विदेशमा लगेर सुरक्षित गरिदिने कामको जिम्मा एनआरएनए नामले चिनिएका र नेपालका उच्च नेता, कर्मचारी र अधिक भ्रष्टसँग अत्यन्त नजिकको सम्बन्ध बनाउन सफल भएका केही दलालहरूले गरे। यो डरलाग्दो नेक्सस नतोडेसम्म देश बन्दैन। यो सत्य घाम जत्तिकै छर्लङ्ग छ। देशलाई भित्रभित्रै खोक्रो बनाउने नेता, भ्रष्ट कर्मचारी र एनआरएनको नाममा कालो धन विदेश पुर्याउने बिचौलियाहरूको नेक्सस तोड्न यो सरकारले निर्मम कदम चाल्नै पर्छ। नेपालको पुनर्ताजगी र अन्तिम ऐतिहासिक अवसर यति बेला बालेन सरकारको काँधमा आइपरेको छ। होस पुर्याएर ठोस निर्णय आउने काम गरे मात्र जनमतको उचित कदर हुन्छ भन्ने कुरामा बालेन सरकार चनाखो हुनै पर्छ। के के कुरामा ध्यान दिनुपर्छ त बालेन सरकारले? ध्यानाकर्षण 1, वर्तमानको कठोर यथार्थ। लुट तन्त्रको अन्त्य गर्न बिचौलिया, भ्रष्ट कर्मचारी र नेताहरूको नेक्सस तोड्नुपर्छ। कानुनी जटिलता र झन्झटिला पुराना ऐन नियमहरूले उद्यमशीलतालाई रोकेको छ, त्यो सहजीकरण गर्नुपर्छ। जनता आशावादी छन्। यो सरकारले पनि डेलिभरी दिन असफल भएमा सकारात्मक निराशा विद्रोहमा बदलिने खतरा हुन्छ। ध्यानाकर्षण 2, माटो मैत्री समाधान। बालेन सरकारले लिने 100 दिनको एक्सन प्लानमा सरकारको पहिलो निर्णयको केन्द्र कृषि र जडीबुटी हुनुपर्छ। यो नै नेपाल र नेपालीको आत्मनिर्भर हुने सहज बाटो हो। ध्यानाकर्षण 3, परिश्रमको सिद्धान्त। एउटा संस्कृत श्लोक छ, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै। केवल भाषणले होइन, ठोस कामले मात्र परिणाम आउँछ। जडीबुटीको उपयोग र नेपालको आफ्नै माटोमा उम्रिने जडीबुटीलाई उद्योगसँग जोडेर विश्व बजारसम्म पुर्याउने रणनीति बनाउनुपर्छ। ध्यानाकर्षण 4, युवा र प्रविधिको फ्युजन। प्रविधि मैत्री कृषि अबको कामकाज बन्नुपर्छ। ड्रोन, सेन्सर र ब्लकचेन मार्फत कृषिको आधुनिकीकरण गरेर युवा फिर्ता अभियान चलाउनुपर्छ। विदेशबाट फर्कने युवालाई उपकरण आयातमा भन्सार छुट र 5 वर्षसम्म कर छुट दिएर आकर्षणको ढोका खोल्नुपर्छ। प्रत्यक्ष लगानी गर्ने झन्झटिलो प्रक्रिया हटाएर वास्तविक उद्यमीका लागि रेड कार्पेटमा स्वागत गर्नुपर्छ। ध्यानाकर्षण 5, निर्णायक बाटो। अब कोरा सिद्धान्तले मात्र काम चल्दैन। जनताले डेलिभरी खोजिरहेका छन्। जनतालाई कुरा होइन, काम र सेवा प्रवाह चाहिएको छ। युवा जोस र जाँगर विदेशमा होइन, स्वदेशमै खपत हुने परिणाममुखी योजनाको आवश्यकता छ। नेपाल र नेपालीको लागि बालेन सरकार अन्तिम मौका हो। यो सरकारले फाइलहरू मन्त्रालयका घर्रामै थन्क्याएर समय खेर फाल्न पाउने छैन। विनाशकाले विपरीत बुद्धिको नियत भोग्ने छुट बालेन सरकारलाई कदापि छैन। विगतका गल्तीबाट सिकेर देशको माटो जोगाउन सक्यौ भने देश तिम्रै हातले बन्छ। राजकाज प्रतिशोधले चल्दैन, न त अहंकार र घमण्डले देश चल्छ। राष्ट्र हाँक्ने क्षमता राष्ट्रवादीको ढुकढुकीमा धड्किनुपर्छ। बालेन, तिमी त्यो ढुकढुकी बनेर आएका छौ। तिमीलाई असफल हुने छुट छैन। तिमी असफल भयौ भने देश असफल हुन्छ। तिम्रो सफलताको लागि अपार जनमतको शुभेच्छा तिमी सँगसँगै दौडिरहेको छ। सम्पादकीय हेरिदिनु भएकोमा धन्यवाद भन्दै आज्ञा पाऊँ। नमस्कार।